अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा छ, जहाँ चाहिँ अगाडि ट्रेडर्स रहेको छ, पम्प पनि रहेको छ। र सँगसँगै अहिले यहाँ फाइनल पिच हुँदै गर्दा चाहिँ तपाईँको अब यहाँ बसहरू भने अहिले यहाँ होटलमा खाना खानुको लागि अहिले रोकिरहेको अवस्थामा अब यो फाइनल पिच भइसकेपछि त बसहरू त निस्कनु मिल्दैन, त्यस कारणले गर्दा अब बसहरू भने छिटो छिटो निकाल्नु पर्ने हुन्छ। उज्जवल सर, यो बस किन निकाल्ने बेला भएन?
भनिरहेको छ नि त।
ए भनिसक्नु भयो हजुरले?
मैले त भनेको होइन, चाइना कम्पनीको मान्छेले गएर भनेर निकाल्नु।
ए भन्नुभयो बस। र अहिले चाहिँ अब यहाँ चाहिँ अब फाइनल पिच हुनको लागि यहाँ बाटो बन्द हुने हुँदा अब बसहरू चाहिँ अहिले निकाल्न लागिरहेको छ। हामी अगाडिपट्टिको दृश्यमा देखिरहेका छौँ, यहाँ सिसिसीको कर्मचारीले चाहिँ अहिले बसहरू निकाल्न लागिरहेको अवस्था छ। र माथि राख्नु, माथि माथि। अब एउटा बस निकाल्यो, अब अर्को बस पनि निकाल्न खोजिरहेको छ। अब यो पनि निकाल्नु पर्ने भयो। फाइनल पिच बाटो बन्द हुने भयो। अब यहाँ यता माथिपट्टि ल्याएर राखिदिनुहोस्। निकाल्नु पर्यो भने त कति मिनट भएको थियो रोकेको? कति मिनट भएको थियो? 5 मिनट। अब माथिपट्टि लगाएर राख्ने। अहिले चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि फाइनल पिच भएको हुनाले अब यहाँ चाहिँ होटल चाहिँ तलपट्टि छ। अब यो फाइनल पिचको लागि यहाँ बाटो ब्लक हुन्छ, त्यस कारणले गर्दा बसलाई चाहिँ भर्खर आएको 5 मिनटमा अहिले चाहिँ हटाउन लागिरहेको छ। माथिपट्टि लगेर राखेको छ बसहरू चाहिँ। अब यो बस पनि कस्टमर प्यासेन्जर चाहिँ खाना खाइरहेको छ, बस चाहिँ माथिपट्टि राख्ने छ ताकि तपाईँको यहाँ पिच गर्दाखेरि बाटो ब्लक नहोस् भनेर। अब यहाँ चाहिँ बाटो ब्लक गर्न लागेको छ। अब खासमा यो बाटो किन खुल्ला गर्यो भन्दाखेरि तपाईँको टिप्परहरू जानको लागि चाहिँ अब यो बाटो खुल्ला थियो, त्यस कारणले बसहरू चाहिँ झुकेर यता छिर्यो। अब भने बाटो ब्लक गर्न लागेको छ। के चाहिँ अगाडि कामहरू धमाधम भइरहेछ?
एकदम राम्रो भइरहेको छ, एकदम ठिक छ, एकदम काम भइरहेको छ, राम्रो भइरहेको
ठिक छ, राम्रो भइरहेछ। तपाईँ हेर्न निरीक्षण गरेर आउनुभयो।
छ। एकदम।
अनि अब यो होटललाई त अलिकति गाह्रो भयो कि के छ?
होइन, 2-4 घन्टापछि पुग्छ।
एकछिन एकछिन एक दुई दिन केही फरक पर्दैन। त्यो आज यो फाइनल पिच भएपछि कति दिनपछि हिँड्न मिल्छ भने आज यहाँ?
24 घन्टापछि भन 24 घन्टा भन्छ, तर अब यहाँ सम्भव छैन नि त।
हजुर? ए ल,
भन 24 घन्टामा डेट भन्छ कि अब सम्भव छैन यहाँ। बाहिर व्यापार व्यवसाय गर्नु पऱ्यो, अब 2-3 घन्टामा खोल्नु परिहाल्छ नि।
भनेपछि चाहिँ प्यासेन्जर चाहिँ भित्र खाना खाइरहेछ, बस चाहिँ यता पारी।
अहिले त साइड सब त फार्म यस्तो फार्म छ त, लगाउने लगाउने खाना मान्छे चाहिँ हिँडेर जाने।
ए हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरहरू समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा फेरि फाइनल पिच सुरु भएको छ, उक्त फाइनल पिचको बारेमा हजुरलाई आजको भिडियोमा जस्ताको तस्तै देखाउने छु। मैले दोस्रो अपडेट भिडियो किनभने योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले पिच गरेको दृश्य नै लिएर आएको छु। किनभने अहिले चितवनको भरतपुर महानगरपालिकाभित्र पनि पुलचोक गोन्द्राङ सडक खण्डमा पनि अहिले धमाधम फाइनल पिचको कामहरू भइरहेको अवस्था छ, अथवा भनौँ उक्त सडक खण्डमा पनि अब अन्तिम अन्तिम चरणमा काम भइरहेको अपडेट भिडियो मैले योभन्दा अगाडिको अपडेट भिडियोमा राखिसकेको अवस्थामा आज पनि मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डमा पनि अहिले धमाधम फाइनल पिच भइरहेको छ, जुन अहिले हामी दृश्यमा हेरिरहेका छौँ। आजको भिडियोमा हामी पूर्वी खण्डको फाइनल पिच गरेको बारेमा हामीहरू कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले पनि हामी एक्लेफाट भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ धमाधम फाइनल पिच भइरहेको अवस्था छ। र अहिले भर्खरै हामी देखिरहेका छौँ जुन किसिमको यो चाहिँ युटर्न रहेको छ, क्रस रहेको छ। यस क्रसमा भने तपाईँको सवारी साधनहरू चाहिँ आउन जानको लागि अब रोक लगाएको छ। योभन्दा लेफ्ट साइडमा हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले होटल रहेको छ, जहाँ चाहिँ भर्खरै मात्रै हामीले उक्त होटलबाट बसहरू निकालेको देखाउँ। र अहिले पनि यो ठाउँमा अब बन्द गर्न लागेको छ। यो किन खुल्ला गरियो भने जुन हिसाबले यहाँ पिच भइरहेको छ उक्त पिच गरेको ठाउँमा जुन किसिमको आसपास लिएर आउने टिप्पर जानुपर्ने हुँदा उक्त ठाउँ भने खुल्ला गरेको थियो। तर खुल्ला सडक देखिसकेपछि बस भने होटलतर्फ गएको थियो र उक्त होटलमा रहेको बसलाई भने उक्त होटलबाट निकालिएको छ। किनभने अब यहाँ चाहिँ पिच भइसकेपछि पिच सडकमा सवारी साधनहरू कुदाउन नमिल्ने हुँदा अहिले बस भने निकालेको अवस्था छ। र अहिले पनि हामी दृश्यमा देखिरहेका छौँ फाइनल पिच भने धमाधम भइरहेको अवस्था छ। र यस सडक खण्डमा यानि कि तपाईँको पूर्वी खण्डमा भने टोटल अहिलेसम्ममा 2650 मिटर फाइनल पिच भइसकेको अवस्था छ। र आज फेरि पुनः फाइनल पिच सुरु भएको छ। लगभग 3 दिनपछि फाइनल पिच सुरु भएको छ। अब आज कति मिटरको फाइनल पिच हुने र यसपछिको अवस्था के हुने भन्ने कुरा चाहिँ हामी हजुरलाई यसपछिको अर्को अपडेट भिडियोमा जानकारी गराउँछौँ। तर अहिले भने हामी यस ठाउँमा फाइनल पिच गरेको दृश्य हेर्नेछौँ। हुन त योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले फाइनल पिच गरेको दृश्य त राखेको थिएँ, तर जुन चाहिँ तपाईँको एकदम छोटो छोटो क्लिपमा रहेको हुँदा आज चाहिँ सकभर म हजुरसम्म चाहिँ फाइनल पिच गरेको एकदम डिटेलमा जुन चाहिँ तपाईँ कति पनि कट नगरिकन डिटेलमा चाहिँ हजुरसम्म चाहिँ देखाउने प्रयास गरेको छु, ताकि हजुरलाई चाहिँ तपाईँको यस सडक खण्डमा दोस्रो यानि कि फाइनल पिच चाहिँ कसरी गरिँदो रहेछ त भनेर हजुरलाई बुझ्न सजिलो होस् भनेर आजको भिडियो भने म खालि पिच गरेको मात्रै दृश्य राख्नेछु, कति पनि कट नगरिकन। हुन त योभन्दा अगाडिको क्लिपहरूमा मैले लगभग 3 पटक राखिसकेको छु फाइनल पिच गरेको दृश्य। पहिलो पटकमा लगभग 50 मिटरको हाराहारीमा फाइनल पिच भएको थियो, दोस्रो पटकमा तपाईँको 100 मिटरको हाराहारीमा फाइनल पिच भएको थियो। त्यस्तै गरी तेस्रो पटकमा भने फाइनल पिच जुन चाहिँ तपाईँको असार मसान्तको जुन किसिमको 4 महिनाको झरीपछि पहिलो पटक पिच गरेको जुन चाहिँ छोटो छोटो क्लिपमा राखेको थियो, जुन चाहिँ तपाईँको यति मिटर पिच भयो भन्दा पनि पिचको सुरुवात चाहिँ यसरी गरियो भनेर योभन्दा अगाडिको अपडेट भिडियोमा जानकारी गराएको थियो। तर आज भने म फाइनल पिच चाहिँ यसरी गरिन्छ है भनेर हजुरलाई सकभर डिटेलमा देखाउने हिसाबले लामो लामो क्लिप चाहिँ हजुरसम्म चाहिँ राख्न खोजिरहेको छु। हुन त योभन्दा अगाडिको मैले हजुरसम्म चाहिँ चितवनको भरतपुरको महानगरपालिकाभित्र पर्ने गोन्द्राङ पुल्चोक सडक खण्डको पनि फाइनल पिच गरेको अपडेट भिडियो राखेको छु। उक्त फाइनल पिच गरेको काम र त्यस्तै गरी अहिले जुन किसिमको मुगलिन पोखरा सडक खण्डमा चाहिँ तपाईँको फाइनल पिच गरेको कामको भिन्नता के छ त हजुर उक्त भिडियो पनि हेर्नुहोला र यो भिडियो पनि हेर्नुहोला र त्यसपछि के कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। तर जुन हिसाबले मुगलिन पोखरा सडक खण्डको मेसिन चाहिँ अलिकति ठुलो भएको कारणले गर्दा फाइनल पिच चाहिँ तपाईँको दुई लेनको सडकमा एकै पटकमा चाहिँ गरिएको छ भने त्यस्तै गरी भरतपुरमा जुन किसिमको फाइनल पिच भएको छ नारायणगढ बजारमा उक्त ठाउँमा भने मेसिन पिच गर्ने मेसिन चाहिँ छोटो भएको कारणले गर्दा दुई लेनको सडकमा भने दुई पटक चाहिँ तपाईँको फाइनल पिच गर्नुपर्नेको हुँदा उक्त सडक खण्ड भने अलिकति बढी समय लागेको देखिन्छ। भरतपुर महानगरपालिकाभित्र पर्ने जुन किसिमको पिच भएको छ उक्त पिच गर्ने मेसिनले चाहिँ दिनमा लगभग 500 मिटरसम्म चाहिँ उहाँहरूले फाइनल पिच गरेको भन्ने हामीलाई जानकारी दिनुभएको थियो भने त्यसै गरी पोखरामा जुन हिसाबले मुगलिन पोखरा सडक खण्डमा फाइनल पिच भएको छ यो मेसिनले भने लगभग दिनमा 1200 मिटरसम्म गर्ने भनेर हामीलाई जानकारी आएको छ। र त्यस्तै गरी थिकनेसको कुरा गर्नुपर्दा भरतपुर महानगरपालिकाभित्र पर्ने जुन किसिमको अहिले सडक निर्माण भइरहेको छ उक्त थिकनेस भने 3 पटक यानि कि उक्त ठाउँमा पिच भने 3 पटक गरिएको छ। पहिलो लेयरमा भने तपाईँको 5 सेन्टीको पिच गरेको छ, त्यस्तै गरी दोस्रो पटकमा पनि 5 सेन्टीको पिच गरेको छ र अहिले अन्तिम फाइनल पिच भने तपाईँको 4 सेन्टीको गरेको छ। यसरी तपाईँको थिकनेस भने 14 सेन्टीको रहेको छ। त्यसै गरी मुगलिन नागढुवा सडक खण्डमा पनि 3 पटकमा तपाईँको पिच गरिएको छ। पहिलो लेयरमा उहाँहरूको चाहिँ 8 सेन्टीको रहेको छ, त्यस्तै गरी दोस्रो पटकमा पनि 8 सेन्टीको रहेको छ, त्यस्तै गरी फाइनल भने 6 सेन्टीको रहेको छ। यसरी मुगलिन नागढुवा सडक खण्ड भने टोटल थिकनेस भने 21 सेन्टीको रहेको छ। त्यसै गरी मुगलिन पोखरा सडक खण्डको भने टोटल थिकनेस चाहिँ तपाईँको 10 सेन्टीको रहेको छ, पहिलो पटकमा 6 सेन्टीको र त्यसै गरी अन्तिमको अहिले फाइनल पिच भने 4 सेन्टीको भएको छ। यसरी मुगलिन पोखरा सडक खण्डको भने टोटल 10 सेन्टीको थिकनेस रहेको छ। र अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा धमाधम फाइनल पिच हुँदै गर्दा उता पश्चिम खण्डमा भने फर्स्ट लेयरको मात्रै पिचहरू भइरहेको छ र अहिले पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भइरहेको छ पश्चिम खण्डमा। र त्यस्तै गरी पूर्वी खण्डमा योभन्दा अगाडि आएको बाढी पहिरोले भने तपाईँको धेरै पहिलो पिच यानि कि तपाईँको फर्स्ट लेयरको पिचलाई भने बिगारेको अवस्था छ। र म हजुरलाई यसपछिको अर्को अपडेट भिडियोमा चाहिँ जुन हिसाबले पिच बिगारेको छ उक्त पिचको बारेमा जानकारी लिएर आउनेछु। किनभने अहिले जुन हिसाबले पानीले भित्रबाट पसेर चाहिँ तपाईँको पहिलो लेयरको पिचलाई भने तपाईँको अलिकति उठेको जस्तो बब्लिङ जस्तो भएको र केही ठाउँमा पिच भने माथिबाट जुन हिसाबले बाढी पहिरो आएको हुँदा पिचलाई चाहिँ तपाईँको बिगारेको कोतारेको खाल्टो बनाएको अवस्था छ। र ती ठाउँ भने अहिले पूर्ण रूपमा चाहिँ त्यो पिचहरू पुरै उप्काएर अब फेरि थप पिच गर्ने तयारी पनि भइरहेको अवस्था छ। त्यो विषयमा पनि म छुट्टै अपडेट भिडियो लिएर आउँछु, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू आफ्नो अमूल्य समय छुटाएर हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सरले लेख्नु भएको छ, यसरी नै दुईवटा सेक्सनलाई समेटेर इन्फर्मेसन दिँदा राम्रो हुन्छ भनेर मलाई सुझाव दिनुभएको छ। सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले आज नै मैले चाहिँ तपाईँको सेक्सन ए को यानि कि पूर्वी खण्डको मात्रै जानकारी दिएको अवस्था छ र अब भोलिदेखि भने हजुरले भनेको जस्तै एउटै भिडियोमा दुईवटा सेक्सनको अपडेट भिडियो चाहिँ समेट्ने प्रयास गर्नेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अझ सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, चक्र बराल सरले लेख्नु भएको छ कि बिजुलीको पोल सार्ने काम कसको हो र पोल सार्ने कामले नि काम ढिला भएको छ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा बिजुलीको पोल सार्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन चाहिँ उहाँहरूले अहिले सारि नै रहेको अवस्था छ। त्यस्तै गरी नयाँ पोल किन राखिएन, पुरानो पोल किन झिकिएन भन्ने कुरामा चाहिँ उहाँहरूको काम चाहिँ सकभर पहिला चाहिँ जुन हिसाबले मापदण्डभित्र परेको घरहरू हटाउनु पर्यो, उक्त घर हटाइसकेपछि बल्ल उहाँहरूको बिजुलीको पोलको राख्ने काम हुन्छ र त्यसपछि बल्ल बिजुलीको नयाँ पोल सारिसकेपछि बल्ल पुरानो पोल उखाल्ने काम हुन्छ। एकैचोटि उहाँहरूले नयाँ पोल राख्ने मिल्दैन, किनभने घरहरू नै नभत्काएको कारणले गर्दाखेरि मापदण्डभित्र परेको घर नभत्काउँदा चाहिँ उहाँहरूले बिजुलीको पोल राख्न पाएको हुँदैन। त्यसै कारणले गर्दा सबैभन्दा पहिला चाहिँ मापदण्डभित्र परेको घर टहराहरू चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल विद्युत प्राधिकरणको काम चाहिँ बिजुलीको खम्बा राख्ने काम हुन्छ। नयाँ पोल राखिसकेपछि बल्ल पुरानो पोल चाहिँ उखाल्ने काम हुन्छ। त्यसै गरी यो त भयो बजारी एरियामा अथवा घरहरू भएको ठाउँमा। त्यसै गरी अब जहाँ चाहिँ तपाईँको घरहरू नभएको ठाउँमा जहाँ चाहिँ पहाडहरू छ, उक्त पहाडमा पनि तपाईँको सकभर निर्माण कम्पनीले उक्त पहाड चाहिँ कटिङ गरेर सक्नु पर्यो। कटिङ गरेर सकिसकेपछि बल्ल बिजुलीको पोल राख्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि एकैचोटि सुरुवातमै चरणमा उहाँहरूले धमाधम बिजुलीको पोल पनि राख्न मिल्दैन। सबै कुरा एक आपसमा चाहिँ तपाईँको मिलेर गएको खण्डमा चाहिँ काम सम्पन्न हुने हो। यस कारणले गर्दाखेरि तपाईँको पहिले नै यसले चाहिँ तपाईँको काम ढिलो गयो, यसको कारणले काम रोक्यो भन्दा पनि सबैजना मिलेर गएको खण्डमा काम चाहिँ चाँडै हुने गर्छ। जुन हिसाबले सबैभन्दा सुरुवातको चरणमा सडक छेउमा भएको रुखहरूको कारणले पर्दा पनि तपाईँको काममा ढिलाइ हुन्छ, किनभने रुखहरू भनेको काट्न मिल्दैन। वन जङ्गलबाट स्वीकृति लिएपछि उहाँहरूको कर्मचारीहरूले काट्ने हो र वन जङ्गलमा भएको रुखहरू कटान भइसकेपछि बल्ल तपाईँको पहाड उता ठाउँहरू भने बल्ल सडक फराकिलो बनाउनको लागि बल्ल मेसिनहरू लगेर चाहिँ तपाईँको फराकिलो बनाउनको लागि कटिङ गर्नुपर्ने हुन्छ। उता कटिङ गरिसकेपछि बल्ल तपाईँको बिजुलीको पोलहरू राख्ने काम हुन्छ र पुरानो बिजुलीको पोलहरू झिक्ने काम हुन्छ। र सँगसँगै फेरि खानेपानीको पाइपको कुरा पनि आउँछ। जहाँ चाहिँ खानेपानीको पाइपहरू रहेको छ सडकको भागहरूमा, उक्त खानेपानीको पाइप भने तपाईँको खानेपानी संस्थानले नै तपाईँको निकाल्ने र उहाँहरूले राख्ने काम गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि निर्माणको काममा यही कारणले गर्दा नै ढिला भएको हो भनेर अहिले भन्न सक्ने भन्ने अवस्था छैन। सबैजना नै तपाईँको यसमा जिम्मेवार रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना नै मिलेर गएको खण्डमा काम भने छिटो छरितो हुने गर्दछ। र अहिले भने हामी एक्लै फाँटमा काम गरेको दृश्य हेरिरहेका छौँ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, नारायण छेत्री सर लेख्नु भएको छ कि उहाँको भनाइरहेको छ काठमाडौँदेखि पोखरा सडक खण्ड भने छिटोभन्दा छिटो चाहिँ निर्माण सम्पन्न हुनु पर्यो। यसले चाहिँ तपाईँको विशेष गरेर पोखरा चाहिँ तपाईँको टुरिज्म सिटी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको असर पार्दछ भनेर उहाँले को भनाइरहेको छ। खासमा हजुरले भनेको कमेन्टको रिप्लाईको केही अंश भने योभन्दा अगाडिको कमेन्टको रिप्लाईमा पनि आइसकेको जस्तो मलाई लाग्छ। र पनि हजुरलाई म मुगलिन नागढुवा सडक खण्डको कुरा गर्नुपर्दा मलेखु मुगलिन सडकको काम 4 वर्ष सकिएपछि तीव्र बनाएको छ भनेर जानकारी आएको छ। सम्झौताको आधा समय बितिसक्दा पनि कामले गति लिन नसकेपछि पछिल्लो समय कामलाई तीव्र बनाएको भनेर हामीलाई जानकारी आएको छ। शर्मा ZICG जेबीले सन् 2022 को डिसेम्बरबाट काम सुरु गरेको हो। 3 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरेको थियो। अहिलेसम्म 18% मात्र काम भएको छ र अहिले यो सडक खण्डमा दैनिक 150 जनाले काम गरिरहेको हामीलाई जानकारी आएको छ। एक साता अघिसम्म लगभग 100 जनाले मात्रै काम गरिरहेको अवस्थामा अब यो आउने सातासम्म लगभग 200 जना कामदारहरू चाहिँ पुग्ने हामीलाई जानकारी आएको छ। सडकका 6वटा पुलको काम भइरहेको छ। हुदीको पुलको भुइँको काम पनि सकिसकेको र 5वटा पुलका पिलरको काम पनि सकिएको छ। भित्तो काट्ने र नदीतर्फ पर्खाल लगाउने काम पनि भइरहेको छ र अबको केही दिनमा नै पिचको लागि बेस राख्ने काम गरिन्छ र त्यसपछि निर्माण कम्पनीले नक्साङ्कन लगायतका कारणले काम ढिला भएको भए नि अब तीव्र पार्ने हामीलाई जानकारी आएको छ। निरन्तर काम गर्न पाएको भए यति बेला 40% भन्दा बढी काम हुने भनेर हामीलाई जानकारी आएको छ। मुगलिङबाट मलिखुसम्म 40 किलोमिटर सडक यो खण्डमा विस्तार कामहरू पनि भइरहेको हामीलाई जानकारी आएको छ। निकै साँघुरो र भित्तो काट्न एवं पर्खाल उठाउन कठिन भएको ठाउँहरूमा 2 लेन अर्थात् 9 मिटर फराकिलो सडक बनाइनेछ र उकालो ठाउँहरूमा भने 3 लेन अर्थात् 12 मिटरको हुने हामीलाई जानकारी आएको छ। झन्डै 1.5 किलोमिटर सडक यस्तो ठाउँमा पर्दछ। बजार क्षेत्र कुइन्टार, चरौदी, विशालटार, चुमीटार, मजिबटार लगायतका करिब 6 किलोमिटर क्षेत्रमा 4 लेन अर्थात् 18 मिटरको फराकिलो सडक पनि बनाइन्छ। मुगलिङ बेनीघाट र मलिखु बजारमा 6 लेन अर्थात् 26 मिटर फराकिलो सडक बनाउनेछ र 1 किलोमिटरभन्दा बढी क्षेत्रमा फराकिलो सडक बनाउन लागि हो। सुरुवाती चरणमा 3 भागमा विभाजित गरेर सडक निर्माण काम भएको भए पनि पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गा मुगलिङ सडक खण्डलाई अहिले 2 भागमा विभाजन गरेर स्तरोन्नतिको काम गरिएको छ। भारतीय परामर्शदाता कम्पनीले तयार गरेको विस्तृत अध्ययन प्रतिवेदनमा तथ्याङ्क गलत भएपछि सुधार गरेर पुनः तयार गर्दा थप 6 महिना काम गर्न नपाएकोले प्रगति कम भएको हामीलाई जानकारी आएको छ। विश्व ब्याङ्कको सहयोगमा सडक निर्माण थालिएको हो। शर्मा ZICCG जेबीले 4 अर्ब 80 करोड रुपियाँमा ठेक्का सम्झौता गरी काम गर्दै आएको छ। राजधानी बाहिरिने र प्रवेश गर्ने प्रमुख सडक भएकोले उच्च सवारी चापको बावजुद काम गर्नु परेको हुनाले तपाईँको चाहेर पनि तीव्र गतिमा काम चाहिँ अगाडि बढाउन नसकिएको भनेर निर्माण कम्पनीबाट गुनासो पनि सुनिन आएको छ। र अब हजुरले भनेको जस्तै मुगलिङ पोखरा सडक खण्डको कुरा, सरी काठमाडौँ पोखरा सडक खण्डको कुरा गर्नुपर्दा हजुरले मुगलिङ नागद्वार सडक खण्डको बारेमा हजुरले जानकारी मैले धेरै थोर दिने प्रयास गरेँ। अब मुगलिङ पोखरा सडक खण्डको कुरा गर्नुपर्दा अब लगभग निर्माण कम्पनीको दाबी अनुसार लगभग अब 2 वर्षभित्रमा मुगलिङ पोखरा सडक खण्डलाई निर्माण सम्पन्न गर्ने भनेर निर्माण कम्पनीले दाबी गरेको अवस्था छ। कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अरू कमेन्ट आएको छ, शिव पौडेल सरले लेख्नु भएको छ कि तालचोक विकासतालको पनि अपडेट भिडियो चाहियो भनेर। हजुरले योभन्दा अगाडिको धेरै सरहरूले पनि तालचोक विकासतालको बारेमा चाहिँ अपडेट भिडियो चाहियो भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि हजुरले भनेको जस्तै तालचोक विकासतालको पनि अपडेट भिडियो आउनेछ, कृपया प्रतीक्षा भने गर्नुहोला। कमेन्ट गर्नुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकी कमेन्टको रिप्लाई भने म अब अर्को अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। र फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। हजुरलाई आजको फाइनल पिच गरेको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। जुन अपडेट भिडियोमा भर्खरै मात्रै मैले मनाङ बेसर चामे सडक खण्डको पनि अपडेट भिडियो राखिसकेको छु। दुईवटा अपडेट भिडियो जुन भिडियोमा मैले लगभग 28 किलोमिटरको चाहिँ तपाईँको कति पनि कट नगरिकन बाटोको अवस्था जस्ताको तस्तै राखेको छु, ताकि हजुरलाई मनाङ घुम्न जानको लागि सजिलो हुनेछ। बेसरदेखि चामेसम्म टोटल 65 किलोमिटर रहेको छ। त्यस्तै गरी चामेदेखि खानसारसम्म टोटल मनाङ हुँदै खानसारसम्म 30 किलोमिटरको रहेको छ। भनेपछि टोटल अहिलेसम्म 28 किलोमिटरको बाटोको अवस्था आइसकेको छ र बाँकी किलोमिटरको पनि बाटोको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन आउँछ। उक्त भिडियो पनि हेर्न नछुटाउनुहोला। मनाङ निकै नै सुन्दर रहेको छ, पर्यटकीय ठाउँ रहेको छ, हजुरलाई घुम्न जानको लागि सजिलो हुनेछ। र सँगसँगै मैले भर्खरै मात्रै मनाङकोमा रहेको जुन चाहिँ तपाईँको नेपालकै सबैभन्दा ठुलो स्याउ खेतीको बारेमा पनि अपडेट भिडियो राखिसकेको छु, त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला। अब भने अर्को अपडेटका साथ भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।